दर्शक श्रोतागण, यहाँहरूको साथ र सहयोगको फलस्वरूप पुष्पन कन्सर्ट कार्यक्रम बुधबार सफल हुन सक्यो। मौसमले त्यति साथ नदिए तापनि यहाँहरूको साथ र सहयोग भने हामीले पाएकोमा केटिभी परिवार सबै सबैप्रति आभारी छौँ। कार्यक्रममा केही त्रुटि हुन गए हामी क्षमाप्रार्थी छौँ। विशेष यहाँहरूको साथ र सहयोग नपाइदिएको भए यो कार्यक्रम सम्भव थिएन। हामी केटिभी परिवार सबै सहयोगी मनहरूलाई आभार प्रकट गर्दछौँ। नमस्ते। नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राष्ट्रिय किकबक्सिङ च्याम्पियनसिपको जुनियर क्याटेगोरीमा स्वर्ण पदक हत्याउन सफल बनेका विभोर थापालाई कालेबुङमा स्वागत। प्रोएक्टिभ फिटनेस स्टुडियोको पहिलो स्थापना दिवस विभिन्न कार्यक्रमको साथ पालन। बाख्राकोटमा हर्षोल्लासका साथ तमु ल्होछार पालन। अनि बढ्दो जाडोलाई केन्द्र गरेर कालेबुङ नगरपालिकाद्वारा आर्थिक विपन्न परिवारलाई कम्बल वितरण।
केटिभीको प्रस्तुतिमा बुधबार साँझ कालेबुङ टाउन हलमा पुष्पन कन्सर्ट सम्पन्न भएको थियो। डुवर्सको छोरो पुष्पन प्रधान अनि टिम र कालेबुङका गाउँले भाइ समूहको प्रस्तुतिमा साङ्गीतिक कार्यक्रम सम्पन्न भएको थियो। सम्पन्न च्यारिटी बेस कार्यक्रमको पहिलो सत्रमा गाउँले भाइ टिमले आफ्नो प्रस्तुति दिएका थिए भने दोस्रो सत्रमा पुष्पन अनि टिमले दिएको प्रस्तुतिले टाउन हल सङ्गीतमय बनेको थियो।
उडी आँखामा यो शीतल पारी चरीमा चरी उडी बिर्सेको मायालाई सम्झी रुँदैछ चरी साँझै पछि। आँखामा यो शीतल पारी चरीमा चरी उडी मनमाथि ढुङ्गा राखी लागे म परदेश टाढै काटी। आँखामा यो शीतल पारी चरीमा चरी उडी कसरी ल्याउने हो जिन्दगीको जहाज आज। आँखामा यो शीतल पारी चरीमा चरी तुपरी उडी मुटुको गोजीमा तिम्रो तस्बिर। आँखामा यो शीतल पारी चरीमा चरी तुपरी उडी। आँखामा यो शीतल पारी चरीमा चरी तुपरी उडी। आँखामा यो शीतल पारी चरीमा चरी।
कार्यक्रमको मुख्य आकर्षक पुष्पन प्रधान रहेका थिए भने जसले आफ्नो लगायत कालेबुङका पुराना गायक गीतकारहरूको गीत प्रस्तुति दिएर पुष्पनले दर्शक श्रोताहरूको मनै जितेका थिए।
आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी। आहा। आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी। सम्झँदा मन रुन्छ हाम्रो मायाको कहानी। रहेछौ नि साह्रै बेइमानी, लथालिङ्गै भो जिन्दगानी। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने
ललिता प्रसादद्वारा सञ्चालित कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित रहेका थिए भने विशेष अतिथिहरूमा सङ्गीतकार मधुसूदन लामा, कालेबुङ कलेजका प्राचार्य डाक्टर आरपी ढकाल, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला महासचिव विनय घिसिङ, जिल्ला युवा अध्यक्ष बारुद थापा, तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, दमाई विकास बोर्डका चेयरम्यान गङ्गा सागर पञ्चकोटी, नगर पार्षदहरू लमु छिरिङ भुटिया, बबिता चौरसिया, विमला छेत्री लगायत अन्य विशेष व्यक्तिहरू उपस्थित थिए। यता कार्यक्रमलाई सफल बनाउन एनजिओ हेल्पिङ ह्यान्ड्स सेवा गरौँ संस्थाका सम्पूर्ण सदस्यहरूको सहयोग थियो भने कार्यक्रमको माझमा कालेबुङका कुन्दन पोखरेल अनि ड्याडिस एन्ड ममिज ट्यालेन्ट हन्टका दुईजना प्रतियोगीहरूले पनि आफ्नो प्रस्तुति दिएका थिए। राष्ट्रिय किकबक्सिङ च्याम्पियनसिपको जुनियर क्याटेगोरीमा स्वर्ण पदक हत्याउन सफल बनेका विभोर थापालाई कालेबुङमा स्वागत जनाइएको छ। कालेबुङको कारकृति किकबक्सिङ एसोसिएसनले आज विभोर थापालाई स्वागत जनाउँदै एक कार्यक्रम पनि सम्पन्न गरेको छ।
21 डिसेम्बरदेखि 25 डिसेम्बरसम्म महाराष्ट्र पुणेमा सम्पन्न नेसनल जुनियर किकबक्सिङ च्याम्पियनसिपमा राज्यलाई प्रतिनिधित्व गरेर कालेबुङ 9 माइल ऋषि रोड निवासी विभोर थापाले सहभागिता जनाएका थिए। 9 माइल निवासी विमल थापाका छोरा विभोर थापाले अन्य विभिन्न राज्यका खेलाडीहरूलाई कडा प्रतिस्पर्धा दिँदै स्वर्ण पदक हत्याउन सफल भएका हुन्। यति मात्र नभएर उनलाई अन्तर्राष्ट्रिय प्रतियोगिताको निम्ति छनौट पनि गरिएको छ। सेन्ट अगस्टिनका विद्यार्थी विभोर थापाले राष्ट्रिय स्तरको प्रतियोगितामा स्वर्ण पदक हासिल गरेर आज कालेबुङ फर्केका छन्। यस अवसरमा उनलाई कारकृति किकबक्सिङ एसोसिएसनद्वारा स्वागत जनाइएको छ। चित्रेबाट नै उनलाई पुलिस विभाग लगायत एसोसिएसनद्वारा स्वागत जनाएको हो। यसरी नै बाटो बाटोमा पनि उनलाई खदा लगाएर स्थानीयवासीहरूले स्वागत जनाएका थिए। एसोसिएसन र पुलिसद्वारा उनलाई सहर परिक्रमा गराएपछि 9 माइल एसोसिएसनको कार्यालयमा स्वागत कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा एसपी हरिकृष्ण पाई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगर, सेन्ट अगस्टिनबाट फादर तथा कोच अनि एसोसिएसनका सचिव युवराज राई लगायत अन्यको उपस्थिति रहेको थियो। अनमोल गुरुङले सञ्चालन गरेको कार्यक्रममा विभोर थापालाई प्रोत्साहन गर्न केक काटेर शुभकामना प्रदान गरिएको थियो। यस अवसरमा सम्बोधन राख्दै एसपी हरिकृष्ण पाईले नशामुक्त समाज निर्माण गर्न कालेबुङले ठूलो भूमिका निर्वाह गरिरहेको बताएका छन्। विभोरको सफलताले राष्ट्रिय स्तरमा कालेबुङको नाम उच्च भएको पनि उनले थप बताएका छन्।
कोच का बहुत ज़्यादा सैक्रिफाइस और टाइम सब होता है। I would like to wish all the very best to all of you and all this effort, मतलब एक खाली बीवर थापा का अचीवमेंट मैं नहीं मानूंगा। ऑफ कोर्स बीवर थापा का हार्डवर्क छोड़ के यहाँ तक he would have never reach, but Biwar Thapa के साथ साथ ही किक बॉक्सिंग का उनका कोचेस है, उनका फैमिली है, किक बॉक्सिंग फेडरेशन है जो उनको सपोर्ट किया, सबको मैं कंग्रेचुलेट करना चाहूँगा।
कालेबुङमा गाउँ गाउँबाट अझ धेरै यस्ता खेलाडीहरू निकाल्न एसोसिएसनले निरन्तर प्रयास गरिरहेको कोच युवराज राईले बताएका छन्।
र अब धेरैवटा यस्तो नानीहरूको लागि यसको लागि चाहिँ हामी अब बढाउँदै जानेछौँ। किक बक्सिङको हामी ब्रान्चेसहरू खोल्दैछौँ। हाम्रो अलगढा, पेदुङ, हामी सबै जग्गामा हाम्रो ब्रान्चेसहरू अब खोलिनेछ है, र सुरु पनि भइसकेको छ। र हालैमा हाम्रो स्कुलदेखिको लिएर हामीले सबै जग्गामा हामीले उयो गर्दैछौँ। र अब सेकेन्ड स्टेज चाहिँ हाम्रो त्यही गराउने उयो छ। र हाम्रो हरेक कालिम्पोङको जति पनि युथ छ, जति पनि नानीहरू छ है, उनीहरूलाई पनि हामीले एउटा यो गुड प्लेटफर्ममा लगेर एउटा हामीले नभने एसियन गेम, स्याफ गेम मात्रै नभएर ओलम्पिकसम्म एउटा पुऱ्याउने त्यो हाम्रो एउटा यो टार्गेट चाहिँ छ। र यस्तै आज जुन विभोर थापाले आज जुन नेसनलमा जितेर जुन आएको छ र जुन एउटा वर्ल्ड च्याम्पियनसिपमा एउटा सेलेक्सन भएको छ, यस्तै हाम्रो अझै अरू हाम्रो कालिम्पोङको नानीहरू अझै विभोर थापा अझै जस्तो हामी अझै धेरै जन्माउने चाहिँ हाम्रो एउटा उयो सोचाइ छ र त्यो अवश्य नै हुनेछ।
आउने दिनहरूमा जसरी हामीले अगाडिको दिनहरूमा बहुत दुःख गरेर नै उसलाई पठाएको हो, किनकि हाम्रो मात्रै उत्तरदायित्व नभएर कालेबुङकै उत्तरदायित्व थियो उसलाई कसरी पठाउने, कहाँ पठाउने भनेर। ऊ जानु अगाडि हामीले कालिम्पोङमा थुप्रै हाम्रो चेयरपर्सनहरूसँग सम्पर्क पनि गरेका हौँ, तर कति धेरै जग्गाबाट हामीलाई त्यति खासै राम्रो रेस्पोन्ड पनि आएको थिएन। हुनसक्छ समयको कमीले पनि होला, किनकि कम्ती समयमा नै उसको सेलेक्सन भएको हो है। साथसाथै त्यति मात्रै नभएर कतिले किकबक्सिङ के हो त्यो बुझेको पनि थिएन होला र यो अफिसियल गेम उसले जितेको हो, अफिसियल गेममा उसले भाग लिएको थियो। अफिसियल गेम र तपाईँको इन्भिटेसनल गेममा सायदै फरक राख्नु नसकेर पनि उहाँहरूले साह्रै सिरियस लिनु सक्नुभएको थिएन होला। तर यो अफिसियल गेम भनेको आजको दिनमा हाम्रो कालिम्पोङको लागि खुसीको कुरा, भोलिको दिनमा इन्डियालाई नै रिप्रेजेन्ट गरेर गइसकेपछिलाई हाम्रो इन्डियाकै लागि एकदम ठुलो कुरा हुन्छ है, र जित्यो भनेदेखिलाई झन् ठुलो उपलब्धि हुन्छ। त्यसले गर्दाखेरि म चाहन्छु आउने दिनहरूमा हाम्रो लागि नभएर हाम्रो नानीहरूको लागि चाहिँ हाम्रो जति पनि अग्रसर यहाँको हाम्रो पहाडे जति पनि चेयरपर्सनहरू हुनुहुन्छ है, उहाँहरूले यो कुरालाई अलिकति गम्भीर हिसाबले लिइदियोस्। साथसाथै हाम्रो डकुमेन्टल सबै हेर्दा हुन्छ कि कतिको के जेन्युन छ छैन, किनकि मार्सल आर्ट धेरै भएर पनि होला बुझ्नु नसकेको है।
अर्कोतिर आफूले यो स्थान हासिल गर्न सकेकाले खुसी महसुस भइरहेको अनुभव विभोर थापाले साझा गरेका छन्।
एकदमै अब अर्कै थियो एक्सपिरियन्स, किनभने इन्डियाको डल्लै अब स्टेट्सहरू आएको थियो होइन, अनि पुरा नयाँ नयाँ मान्छेहरू पनि भेट्नु पायो, उनीहरूसँग अब मजाले कम्युनिकेटहरू गर्नु सिक्यो। अब त्यो अब एक्सपिरियन्स एकदमै राम्रो भएको थियो। हजुर।
कस्तो च्यालेन्ज थियो त्यतिखेर?
हजुर,
च्यालेन्जहरू के के थियो, कस्तो थियो?
च्यालेन्ज एकदमै अब त्यस्तो साह्रो पनि थिएन, किनभने अब प्र्याक्टिस थियो, अलिकति एक्सपिरियन्स पनि थियो पहिल्यैदेखि हो। अनि खेलेको अनुसार चाहिँ अब उनीहरू पनि अब अलिक टफ नै थियो भनौँ न, त्यस्तो साह्रो पनि होइन। तर फर्स्ट म्याच मेरो कर्नाटकाकोसँग भएको थियो, सेकेन्ड ओडिसाकोसँग, अनि थर्ड आसामकोसँग भएको थियो, फोर्थ हरियाणाकोसँग, अनि मेरो होइन त्यहाँदेखि फाइनल चाहिँ मेरो पन्जाबसँग भएको थियो। त्यसको बिचको चाहिँ मैले याद गरेको थिइनँ। अब त्यही अहिले सबैजना त्यही हो, नराम्रोपट्टि खानु ओर्नुमा नराम्रो सङ्गतहरू राख्छ हो, त्यही चाहिँ नगर्नुहोस्, किनभने अब फ्युचर डल्लै छ, सानै छ उमेर पनि, राम्रो गर्नुसक्छ, राम्ररी पढेर पढ्नु सक्छ, खेलकुदमा छ भने खेलकुद गर्नु सक्नुहुन्छ उनीहरूले राम्ररी। त्यही छ मेरो मेसेज चाहिँ, नराम्रो सङ्गतहरू नराख्नुहोस्, नराम्रो खानेपट्टि चाहिँ एकदमै नलाग्नुहोस् भनेर।
कालेबुङको ड्रिम थिएटर परिसरमा अवस्थित प्रोएक्टिभ फिटनेस स्टुडियोको पहिलो स्थापना दिवस कार्यक्रम सम्पन्न भएको छ।
स्वास्थ्य कालेबुङ निर्माण गर्ने उद्देश्यले स्थापना गरिएको उक्त जिमको गत वर्ष लकडाउनको समयमा स्थापना गरिएको थियो। आजको वार्षिक कार्यक्रममा फुटबलर नाडुङ भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै पूर्व footballer Urgen Lama, fitness expert Siddharth Sood, Nima Tamang, Suman Gurung लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच पहिलो वार्षिक कार्यक्रमको अवसरमा सबै सदस्यहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको छ।
अलिकति फल्लो जस्तो लाग्छ।
यसरी नै वर्षभरि जिममा विभिन्न विधामा उत्कृष्ट प्रदर्शन दिने प्रशिक्षणार्थीहरूलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाएको थियो।
हार्ड वर्किङको कुनै मूल्य छैन। थप्पडी। Thank you for your dedication. Okay.
कार्यक्रमलाई फिटनेस एक्सपर्ट सिद्धार्थ सुद, कप्तान प्रकाशमणि प्रधान लगायत अन्यले सम्बोधन गरेका थिए।
छ्याजल्लो, आज हामी यहाँ गुरुङ समुदाय यानि गोर्खा महाजातिको अभिन्न अङ्ग गुरुङ सम्प्रदाय पनि एक हो र गोर्खा महाजाति भन्नाले सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल भन्ने एकदमै यो उक्ति अथवा यो कवितांश भनौँ एकदमै प्रचलित छ। र त्यस्तै गरेर गोर्खा महाजातिमा पनि विभिन्न उपजातिहरूको समावेश छ र ती उपजातिहरूको आफ्नै प्रकारका रीतिरिवाज, परम्परा अनि संस्कृति छन्, भाषा पनि अलग छन्। तथापि गोर्खा महाजातिमा सबैको समावेश एकदमै बेजोडको छ। त्यही भएर गोर्खा सम्प्रदाय संसारमै एकदमै समृद्ध संस्कृति भएको, समृद्ध भाषा भएको जातिका रूपमा परिचित छ। र आज बाग्राकोटमा बुद्धिस्ट गुरुङहरूको यो समुदायले, समाजले, बाग्राकोट गुरुङ तमु बौद्ध समाजले पहिलोपल्ट बाग्राकोटमा यहाँ तमु लोसारलाई औँसीमाला भनेर यहाँ लोसार पालन गरिरहेछ, नयाँ साल पालन गरिरहेछ। यहाँ बुद्धिस्ट परम्परा अनुसार वर्षलाई केही वर्षहरूलाई लिएर लो भनेर भनिन्छ। अब यो लो कुन लो पार गरेर अब नयाँ अर्को लोमा जाँदैछ, त्यो नयाँ वर्ष गनिन्छ। र त्यही प्रकारले आज यहाँनिर एउटा चाडपर्व जस्तो प्रकारले मनाएर, यहाँनिर खुसियाली मनाएर, आफ्नो रीति जगाएर, नाचगान गरेर आफ्नो गुरुङ समुदायले आफ्नो सम्पूर्ण कुरालाई जुन चाहिँ लोक रीति अनुसार छ यहाँ दर्शाएर बाग्राकोटका गुरुङ समुदायले हाम्रो विशिष्ट लोक परम्परा, रीतिरिवाज र भाषा छ भन्ने कुरा जनाउँदै आफ्नो चिनारी, आफ्नो परिचय यहाँनिर सबै सामु राख्न चाहन्छन्। र आज हाम्रो यहाँ बाग्राकोटको यो बिडिआर बस्तीमा अब यहाँ पण्डाल बनाइएको छ। हामी अर्कोतिर क्यामेरा सबैतिर घुमाएर यहाँ हेर्दाखेरि यहाँ हामी अद्भुत चिजहरूको यहाँ समावेशहरू देख्छौँ। पारम्परिक हाम्रो जो चिज सामग्रीहरू छन् हामी प्रयोग गर्छौँ, त्यो चिजहरूको यहाँ जमावडा छ, म्युजियम जस्तो प्रकारले राखिएको छ। वरिपरि सबैतिर क्यामेरा डुलाइदिने म आग्रह गर्छु प्रितम प्रधान, मेरा सहयोगी, मेरा भतिजलाई। र हेरौँ यहाँनिर अहिले बिहानको बेला छ, यहाँ जमावडा लगभग लगभग भइरहेछ र अलिकति उतातिर भान्सातिर पनि पुर्याइदिने, यहाँ पहिलोपल्टको प्रसाद यहाँ ग्रहण गर्ने काम भइसकेको छ। अहिले भर्खरै यहाँ बुद्धिस्ट लामाले स्टेजमा रहेको यहाँ पूजा अर्चना गरिसकेपछि यो लोसारको आरम्भ भइसकेको छ।
र हाम्रो समाज यो गुरुङ तमु बौद्ध समाज, बाख्राकोट गुरुङ तमु बौद्ध समाजको स्थापना चाहिँ जनवरी 17 तारिक 2021मा भएको थियो र आजसम्म आइपुग्दा हाम्रो समाजको गठन एक वर्ष भएको छ, गठन भएको।
अब छान्यो भने चाहिँ गुरुङहरू प्रकृतिलाई मान्ने, प्रकृतिमा हुर्केका बढेका जात भएको कारणले उनीहरूले प्रकृतिको नियम अनुसारले पौष 15 गतेलाई मानेका छन् र पौष 15 गतेलाई चाहिँ उहाँहरूले छोटो दिनलाई अन्त गरेर अनि जाडो दिनलाई अन्त गरेर नानो दिनको अब के अरे सुरुवात गरेको भनेर चाहिँ पौष 15 गतेलाई उहाँहरूले तमु लोसार।
देशका रक्षामन्त्री राजनाथ सिंहले गत 28 दिसम्बरको दिन नयाँ दिल्लीमा आयोजित केन्द्रीय अधीनस्थ कार्यक्रममा भारतको 4 राज्यहरू अनि 2वटा केन्द्र शासित प्रदेशहरूमा सीमा सडक सङ्गठनद्वारा निर्माण गरिएको सडक अनि पुल परियोजनाको उद्घाटन गरेका थिए। उद्घाटन गरिएको 27वटा परियोजनाहरू अन्तर्गत 24वटा पुल अनि 3वटा सडकहरू रहेको छ। रक्षामन्त्री राजनाथ सिंहले 7 जुन 2021 अनि 28 जुन 2021मा कुल 75वटा परियोजनाहरू, जसमा 12वटा सडक अनि 63वटा पुल परियोजना राष्ट्रलाई समर्पित गरेका थिए। यसैको परिणामस्वरूप बोर्डर रोड अर्गनाइजेसन अर्थात् बीआरओले आजादीको अमृत महोत्सवको उपलक्ष्यमा कुल 102वटा निर्माण परियोजनाहरू पुरा गरेको छ। आयोजनाको मुख्य आकर्षण फ्ल्याग हिल डोक्ला सिक्किममा एक स्वदेशी 140 feet double lane modular bridge अनि 19,024 फिट उचाइमा अवस्थित पूर्वी लद्दाखमा उमलिङला समीपको निम्ति सडकको उद्घाटन गरिएको थियो, जसले गिनिज वर्ल्ड रेकर्डद्वारा दुनियाँको सबैभन्दा अग्लो मोटर बेल्ट सडकको दर्जा हासिल गरेको छ।
आप सबको बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।
जय हिंद सर। अब मैं आदरणीय डीजी महोदय से अनुरोध करूंगा कि एक स्मृति चिन्ह।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक सभा तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न भयो। समष्टि सभापति रविन सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा युवा शक्ति समष्टि सचिव सञ्जीव मगर, नारी शक्ति केन्द्रीय सदस्य उषा किरण तामाङ, समष्टि सचिव भगवती प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय सांगठनिक सचिव रतन थापा, खरसाङ महकुमा समितिको सचिव प्रणाम रसाइली आदिले वक्तव्य राखेका थिए। यसै सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टि युवा शक्ति पदाधिकारीहरू अनि समष्टि अन्तर्गत 22वटै बुथका सभापति र सचिवहरूलाई पनि पार्टीको तर्फबाट अपोइन्टमेन्ट लेटर प्रदान गरिएको छ।
हजुर, आज हामी समष्टि सँगसँगै 22वटा बुथमा जति पनि बुथहरू हाम्रो कम्प्लिट भएको थियो, उनीहरूको सभापति सचिवलाई पनि आज हामीले यो पत्र प्रदान गरेका छौँ। हजुर, आज नारी शक्ति चाहिँ आज प्रदान भएन र युवा शक्तिको पनि युवाको पक्षबाट, युवा सङ्गठनको पक्षबाट उहाँहरूलाई पनि आज यो नियुक्ति पत्र प्रदान गरिएको छ।
कालेबुङमा बढ्दो जाडोलाई केन्द्र गरेर कालेबुङ नगरपालिका बोर्ड अफ काउन्सिलले आर्थिक विपन्न परिवारका सदस्यहरूलाई कम्बलहरू वितरण गरेको छ। नगरपालिका कार्यालय परिसरमा वितरण कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ नगरपालिका अध्यक्ष रवि प्रधान, भाइस चेयरम्यान भीम अग्रवाल अनि पार्षदहरूले मानिसहरूलाई कम्बल प्रदान गरे। जाडोको समयमा यसरी आफूहरूलाई तातोको निम्ति कम्बल प्रदान गरिएकोमा मानिसहरूले चेयरम्यान रवि प्रधान अनि बोर्ड अफ काउन्सिलप्रति आभार प्रकट गरेका छन्।
हजुर, यो हाम्रो लागि बहुत ठुलो कुरो हो, गरिब मान्छेको लागि।
जाडो महिनामा हामीले दुईटा ब्ल्याङ्केट पायो होइन, यसले धेरै सहायता पुऱ्याउँछ र म्युनिसिपालिटीको चेयरम्यान र काउन्सिल सबैलाई धन्यवाद।
तपाईँहरूले दिनुभयो, धेरै धेरै धन्यवाद। हामी एउटा गरिब दुखी मान्छे, कुनै गभर्मेन्ट नौकरी छैन, तपाईँहरूलाई अहिले धन्यवाद चढाउँछु।
यो कालिम्पोङ नगरपालिकाले चाहिँ हामीलाई दुईटा तोसक या दसना दिनुभएको छ र यस नगरपालिकालाई हामी काम गर्नेको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
यता सरकारको सानोभन्दा सानो सहुलियतहरू खोजी निकालेर आवश्यकमन्द मानिसहरू समक्ष पुर्याउन नगरपालिकाले काम गरिरहेको अध्यक्ष रवि प्रधानले बताएका छन्।
दिँदाखेरि एउटा कम्बल दिँदाखेरि उहाँको त्यो चिसोपनालाई हामीले सम्पूर्ण रूपले ढाक्छौँ भन्ने कुरा होइन, तर एउटा सरकारी एउटा जुन चाहिँ एउटा सहुलियत छ त्यो एउटा सानो सानो चिजलाई पनि हामीले यो बोर्डले चाहिँ खोजेर ल्याएर चाहिँ दिने हाम्रो प्रयत्न हो। र यसकै कुरालाई विशेष हामीले ध्यानमा दिँदै जे जति पनि सरकारले योजनाहरू दिइरहेको छन्, जति पनि सहुलियतहरू दिइरहेको छन्, त्यो चाहिँ हामीले बीपीएल क्याटेगोरी अथवा कसैलाई पनि जसलाई यसको निड छ, जसलाई खाँचो छ, उहाँहरूलाई दिने हामीले यो गरेको हो। र यसमा आज हामीले दिँदा हामीले एउटा मात्रै दिँदा पनि हुने थियो, तर हामीले सक्दो जुन प्रकारको हाम्रोमा एउटा सप्लाई भनौँ, हामीले जुन प्रकारले पाएको छौँ त्यो अनुसार हामीले एकजना व्यक्तिलाई दुई दुईवटा गरेर कम्बल हामीले बाँड्ने चाहिँ हाम्रो मेरो भाइस चेयरम्यान अनि मेरो काउन्सिलरहरू सम्पूर्ण अनि नगरपालिकाको कर्मचारीहरू लागेर नै यसरी हामीले वितरण गर्ने प्रणाली चलिरहेको छ, जसलाई तपाईँहरूले देख्नु नै भएको छ। र छुट्टिएका जति पनि छन् उहाँहरूलाई फेरि पनि हामीले आउँदो मङ्गलबारको दिन उहाँहरूलाई फेरि यसरी कम्बल बाँड्ने कार्यक्रम फेरि पनि हामी राख्नेछौँ।